नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज पनि यही बाटो है म जाँदैछु। आज स्याटरडे चाहिँ अब त्यहाँ पनि मैले एउटा ड्रेस राखेको छु है। साडी र साडी नै लाउनु पर्यो आज मेरो भनेर हिजो चाहिँ पुरा भिज्यो नि त, ड्रेस मेरो भिज्यो है। भिजेर चाहिँ अन्तखेरि भिजेर चाहिँ मैले हिजो गएर चाहिँ धुइधाइ पारेँ है। अन्त होस् आज स्याटरडे होस् लाउँदिनँ, गएर त्यहाँ सेन्टरमा पनि एउटा साडी छ है राखिरहेको छु। अब इमर्जेन्सीमा कोही बेला पानीहरूले भिज्दा ओर्दाको लागि मैले त्यहाँ पनि राखेको छु नि त। अन्त त्यो ड्रेस चाहिँ त्यहाँ गएर लाउनु पर्यो भनेर यहाँ ड्युटी जाँदै गर्दा तपाईँहरूलाई सम्झिँदै एउटा भिडियो बनाइरहेको छु है। त्यो पनि एउटा कमेन्ट है, एउटा मलाई मनमा लाग्यो नि त। म आउँदै गर्दा चाहिँ एकजना है हाम्रै अब साथी हो, हुनु त होइन साथीहरू भनेर पनि हुँदैन, कति साथीहरू चाहिँ बाहिर मात्रै साथी हुन्छ, भित्र हुँदैन है। र ए के भन्छ, भित्र हुँदैन, बाहिर मात्रै हुन्छ है। र मलाई भन्दाखेरि चाहिँ मनमा लाग्यो नि त है। अन्त त्यो कुरो चाहिँ फेरि अब मलाई यो भिडियो उसले हेर्दो रहेछ होइन, त्यही भिडियोद्वारा नै भनिदिनु पर्यो भन्ने मनमा लागेर चाहिँ क्या अब मैले अब यो सानो भिडियो बनाइरहेको छु है। के कस्तो लाग्छ, म यो जङ्गलकै बाटो जाँदैछु है र तपाईँहरूलाई पनि यसो देखाउँदै है। अब हरियाली नै हेर्नु अरे नि त, यो वनस्पति यो रुखपातमा पनि कतिवटा मेडिसिन हुन्छ होइन, र उनीहरूले अक्सिजन दिन्छ, हामीले कार्बन डाइअक्साइड दिन्छौँ है। र यसरी नै अब उनीहरूले कार्बन डाइअक्साइड हाम्रोबाट लिँदै उनीहरूले अक्सिजन दिँदै है, यो जङ्गलको बाटो हिँड्दै है, खुसी खुसी हुँदै है। अब हिँड्नुपर्छ, जति नै संसारमा दुःख कष्ट भए पनि है, सबैको लागि चाहिँ अब दुःख लागिरहेछ। अब नेपालतिर कतिजना है जे अब शहीद हुनु पर्यो दसैँको छेकामा, त्यो मात्रै नभएर कतिको अब व्यापारहरूमा है, कतिले कस्तो कस्तो अब उयोहरू हुन्छ है, के पो त्यो रेन्टहरू हुन्छ होइन। अब त्यो रेन्टहरू कसरी तिर्छ होला, कस्तो होला, मलाई त त्यो अब हुन्छ नि सबैको सोच्दा मेरो टाउको दुख्छ। अन्त बेसी टेन्सन भएर हेर्नुहोस् कपाल पनि पुरा फुलिसक्यो है। म अरूको टेन्सन बेसी लिन्छु र कपाल पनि फुल्यो हेर्नु न। हुनु त बुढी भयो, अब फुल्ने टाइमै हो, र पनि एउटा भनेको नि हाँसी मजाक है, फनी अब गर्नु पनि पर्छ साथीभाइसँग है। र हेर्दै जानु होला र सुन्दै जानु होला भन्नु चाहन्छु। तपाईँहरूले यति साह्रो माया दिएर है, मिठो मिठो कमेन्टले गर्दा अझै मलाई भिडियो बनाउन उत्साह भइरहेको छ है। र यो कमेन्टकै आधारमा म भिडियो बनाउने गर्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र बाटोमा आउँदै गर्दा चाहिँ मेरो साथीले के भनेछ र कस्तो प्रकारले त्यो कुरोलाई लिएछ भन्ने कुरोलाई चाहिँ मैले यो भिडियो मार्फत है, मेरो साथीले पनि हेर्दो रहेछ है। र सरी है, मैले तिमीलाई जवाब त दिएँ र पनि मलाई अलिकति मनमा लागेको कुरो कतिजनाको पनि मनमा होला नि त, तपाईँको जस्तै है मनमा लागेको होला। त्यो कुरोलाई चाहिँ म त्यो भ्रम भनौँ न है, त्यसलाई चाहिँ म मेटाउन चाहन्छु यही भिडियो मार्फत है। र हेरिदिनु र सुनिदिनु होला भन्दै हेर्नुहोस् ल। र म चाहिँ जाँदैछु है यही बाटो। अन्त म अघि घरबाट निस्केर है, यता पनि छ हाम्रो काकीहरूको घरहरू है। अन्त के अरे यही बाटो आउँदै गर्दा चाहिँ म सर्टकटै हिँड्छु है। तपाईँहरूलाई त्यो त मैले एकदमै भनिराखेको कुरो हो नि त है, म सर्टकट बेसी सर्टकटै हिँड्छु यस्तो भनेर है। अन्त आउँदै थिएँ, अन्त मलाई एकजना साथीले भेट्यो है, भेटेर भन्यो नि त, ए त्यो कहाँ गएको भने अन्त ड्युटी भने होइन। अन्त आज ड्रेस नलाइ गएको अरे। हजुर आज हिजो न हिजो कस्तो पानी पर्यो हो, डरै लाग्दो पानी पर्यो। फेरि आम्मा कस्तो के अरे गर्जेको उयोहरू पनि आकाश पनि हो। अन्त म त डर पनि लाग्यो। त्यो के अरे त्यो म त फेरि लङ रोड आउँदिनँ, सर्ट रोडै आउँछु। रुखपात छ है, अब जङ्गल छ, त्यहाँबाट अब चट्याङहरू हान्दा मलाई डर लाग्छ। अन्त त्यही कारणले म त स्पिड आउँदै थिएँ, पुरा भिजेँ नि। अन्त भिजेर चाहिँ आएर लुगाहरू धोएँ, ड्रेसहरू धोएँ। अन्त मैले चाहिँ सेन्टरमा राखेको छु हो एउटा ड्रेस चाहिँ, अन्त म सेन्टरमा लाउँछु नि त भने होइन। ए भन्यो, त्यहाँदेखिको अब राम्रै बात भयो होइन। अन्त त्यहाँदेखि ए अँ भन्दाखेरि मैले अघि बिहान अघि एउटा भिडियो अपलोड गरेछौ नि अरे, मैले बिहान अपलोड गरेको थिएँ नि त, सर्ट भिडियो पनि अपलोड गर्नु पर्दो रहेछ होइन। अन्तखेरि म स्याँस्याँ भयो। अन्तखेरि एकछिन उभिन्छु ल। अन्तखेरि सर्ट भिडियो पनि अपलोड गर्नुपर्ने रहेछ। अन्त मैले चाहिँ सर्ट भिडियो अपलोड गरेको थिएँ होइन। अन्त अब उसले भन्यो, खोइ तिमीले पनि चुल्हा लिप्दो रहेछौ है अरे नि त हो। छक्कै परेँ। अन्त किन मैले लिप्नु हुँदैन र भने नि त होइन।
अन्त होइन, म त यस्तो अब कामहरू गर्ने तिमीलाई देख्दाखेरि अरे हो, तिमीलाई देख्दाखेरि यस्तो चुल्हा लिप्छ जस्तो लाग्दैन नि त अरे। अन्त मैले भने, अपुइ कहाँ हो, हामी केटी मान्छेहरू जे त्यही माथि अब एउटा कमान बस्तीमा बसेपछि सबै काम गर्नुपर्छ होइन, सबै काम जानेको पनि हुनुपर्छ। अन्त लिप्छु नि, फेरि त्यही माथि घरमा कोही छैन, दादा र म मात्रै हो होइन, मेरो माइतमा अब बसेको छु होइन। अब फेरि अब गाउँ बस्तीमा बसेपछि चुल्हा त हुनैपर्छ, एउटा सानोको सबैको हुन्छ एउटा चुल्हाको है, एउटा किचन सानो चुल्हामै पकाएर चुल्हामै अब कति पाहुनाहरू अब मधेसतिरको है बजारतिरको पाहुनाहरू आउँदा पनि आगोमा पकाएको साह्रो मन पराउँछ, त्यसले गर्दा चुल्हा त राख्नै पर्छ, त्यही माथि हामी त आगोमै पकाउँछ हो। अन्त म त बिहानै उठ्छु, बिहान उठेर चियाहरू पकाएर दादालाई दिन्छु होइन। अब मेरो बाबा भने पनि आमा भने पनि मेरो दादा हुनुहुन्छ होइन, जेठा दाजु। भगवान्, के हो कुखुरा, ए हेर्नु न उयो रहेछ, के पो त्यो उयो छ, उयो लुक्यो त्यो, के अरे त्यो कालिज, कालिज थिएछ है, देउदेउतै भन्छ, कालिज थिएछ, भुर्र उडेको, म त के पो रहेछ भने। अन्त त्यहाँदेखिको त्यस्तो अब बाबा भने पनि आमा भने पनि ऊ एउटा दाजु छ होइन, उसलाई बिहान चिया दिन्छु। अन्त त्यहाँदेखि चाहिँ मुखसुख धुन्छु, हातखुट्टा धोएर म पहिला पूजा गर्छु, आगो फुक्छु, आगो फुकेर कोइला बनाउनु पऱ्यो नि त, अब भगवान्लाई त कोइलामा है धुप दिनु पऱ्यो भनेर अन्त पूजा गर्छु। पूजा गरेर खाना पकाउँछु होइन। खाना पकाएर चाहिँ, खाना पकाएर त्यहाँदेखिको दादा र म खाएर अब त्यहाँदेखिको म भाँडा पनि माझ्छु, अन्त चुल्हा पनि लिप्छु, यस्तै भनेँ होइन। अन्त कहाँ हो, गर्नुपर्छ नि, यस्तो कामहरू गरेन भने त कहाँ हुन्छ छोरी चेलीले होइन। अब कोही आउँदा पनि घरमा केटी नभएको जस्तो हुँदैन, घरमा केटी मान्छे त हुनु पऱ्यो नि त होइन। केटी मान्छे कति त केटाहरूले पनि कस्तो गर्नुहुन्छ, तर अब बिचरा दादा गर्नुहुन्छ दादाले पनि, तर म चाहिँ दादालाई अब बेसी गराउँदिनँ हो। यस्तो भन्छ, भाँडा मोलेर जाऊ कि, म चुल्हा चाहिँ म लिप्छु नि ल भन्छ कि। अन्त मलाई चाहिँ होइन बुइ, यति भ्याउँछ म होइन, छिटो उठेको कारणै त्यही हो, छिटो छिटो गरेर जान्छु नि, ड्युटी पनि जान्छु, यति त गर्नुपर्छ नि। तपाईँले बाहिरको गर्छ होइन, बारीको के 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 गर्नुहुन्छ अब केटा मान्छेलाई होइन। अब नभ्याउँदा र बिमार हुँदा भनेको भिन्दै कुरा हो। अब कोही बेला बिमारहरू हुन्छ होइन, त्यति बेला त अब गर्नु पर्यो होइन, दादाले पनि गर्नुहुन्छ, पकाउनु पनि हुन्छ, तर अब आफू सन्चो हुँदा र आफू उयो गर्दा त गर्नु पर्यो नि भनेको थिएँ कि। ए, म त गर्छौ जस्तो लागेन नि त अरे। अन्त किन होला है, अब तपाईँ साथीभाइ हो, म छक्कै परेँ, मलाई गर्छ जस्तो लाग्दैन अरे, चुल्हा लिप्दैन जस्तो लाग्छ अरे हो। अन्त म त त्यो छक्कै परेँ। अन्त गर्नुपर्छ नि, जति नै ठुलो काम गर्ने किन नहोस् होइन। अब पैसा रुपियाँ ठुलो होइन नि त, म चाहिँ भन्छु पैसा रुपियाँ मात्रै ठुलो होइन होइन। सबसे ठुलो चाहिँ अब एउटा आफ्नो होइन कार्य पनि हो नि त। यहाँतिर घाँस काट्नु भएछ, हेर्नु न कति मजाले काट्नु भएछ है। अस्ति चाहिँ मैले यता तेर्सोहरू गरेको थिएँ, अन्त अहिले चाहिँ यहाँतिर काट्नु भएछ हो। यताबाट आएको म होइन, बिर्सिँदै बिर्सिँदै आउँदैछु, किन भन्दाखेरि तपाईँहरूसँग बात गर्नु मनपर्छ नि त। अन्त यी जङ्गलहरू तपाईँलाई देखाइरहेको छु होइन। अन्त अब त्यस्तै हो। अन्त यसरी यहाँनिर चाहिँ मलाई के छ जस्तो लाग्छ कि, के छ, अब के छ, के पनि छ जस्तो लाग्दैन त, खोल्टा जस्तो लाग्छ है। के छ, म यहाँ जुम गर्छु ल। अन्त म चाहिँ फेरि जसलाई पनि भन्छु कि लुगाफाटासँग पनि जज नगर्नु होइन, रूप रङसँग चाहे जेसँग पनि जज नगर्नु, किन भन्दाखेरि मान्छेको नियत ठिक हुनुपर्छ होइन, राम्रो हुनुपर्छ। हुन त सबैजना राम्रै छ होइन, तर सबैको भलो चाहनुपर्छ है। साथीभाइहरू भनेर पनि हुँदैन नि त, कति त साथीभाइहरू भनेर पनि कति चाहिँ भित्र बाहिर मात्रै हुन्छ है, भित्र चाहिँ अब अर्कै हुन्छ। अब मैले त धेरै कुरोमा जानिसकेको कि, तर अब त्यस्तोहरूलाई झन् अब राम्रो गर्नु भन्छ भन्नु चाहिँ। यहाँ हेर्नुहोस् न, यस्तो खाल्टा यस्तो छ नि, यो त मैले कतिपल्ट देखाइसकेँ है। अन्त उताको नानीहरू ल्याउनु मलाई पिर लाग्छ क्या, भरे यो खाल्टामा सट्टै पस्यो भने त नानीहरू त खप्पै पस्छ नि त हो। यसको लागि मैले कति भनिसकेँ, त्यो अब त्यो हुन्छ हुँदैन है, बन्यो भने त राम्रो हो, धर्मको कुरो हो होइन। अब तर अब के गर्नु, 50,000को काम आयो भने 10,000 20,000को मात्रै हुन्छ। यो त अब उयो नै भइसकेको छ है। यहाँ हेर्नु न, म उयो के अरे अलैँची हेर्नुहोस् त, आम्मामा, पाक्नुको लागि चाहिँ यसरी खुल्ला छोडेको होला नि है। अन्त यसरी बनाएर यसरी गरेको है। आज मैले के भन्छ भिलेज लाइफ मेरीगोल्डमा कि मैले न गाउँले जीवन कुन चाहिँमा चाहिँ मैले यो टिप्दै गरेको देखेँ। आज थुप्रै हेरेर मैले कसको के मिक्स भइरहेछ क्या, भिडियोहरू पनि कसको के कसको के भइरहेको छ है। र साथीभाइहरू सबलाई भन्नु चाहन्छु है, बाहिरभित्र एउटै टाइपको ट्रिट गर्नु होला साथीभाइ भनेर। साथीभाइलाई पनि अब हेल्प गर्नुपर्छ सबैलाई होइन, तर को कस्तो को कस्तो भन्ने चिन्नु पनि पर्दो रहेछ होइन। तर एउटा हेल्प भनेको गर्नुपर्छ। साथीभाइलाई हेल्प गरेको छ भने भगवान्ले पनि देखेको हुन्छ कि। म चाहिँ भन्छु बरुभन्दा भगवान् पनि नमान होइन, केही पनि नगर, भगवान् पनि नमान, केही पनि नगर, तर मान्छेलाई हेल्प गर होइन, एकअर्कामा सोच राम्रो राख, त्यही भन्नु चाहन्छु है। कहिले कहिलेको रुखहरू होला हेर्नु न, यति मजाको है अग्लो रुखहरू है। आज दिन हेर्नु न पानी परेको छैन र मलाई मजा लाग्यो क्या, पानी परेन भने भिडियो बनाउनु मजा लाग्छ नि त हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउँदै हिँड्ने गर्छु है। र अब ले गर्दा भिडियो बनाउँदै हिँड्ने गर्छु है। अन्त म चाहिँ आज यसै अब भिडियो बनाउँदै बनाउँदै है अब तपाईँहरूको समक्ष है कति कुरोहरू पनि लिएर आउँछु। कतिलाई मनमा लाग्छ होला है, कति बेसी बाठी पनि भन्नुहुन्छ होला, त्यसो नभनिदिनु होला है। अब मैले जुन मनमा लागेको कुरोहरू चाहिँ भन्नु मन लाग्छ नि त सबैलाई, तर काम भनेको चाहिँ सबले नै गर्नैपर्छ, चाहे जस्तै काम होस् जे होस् होइन। आफ्नो काम आफ्नो घरको काम गर्दा सानो ठुलो केही हुँदैन है, आफ्नै घरको काम हो नि त। अन्त त्यसले गर्दाखेरि अब कति साथीभाइहरूले भन्छ अरे कामकोहरू देखाउँदा पनि होइन, आम्मामा हेर्नु न भगवान् कतै नभएको काम भन्छ अरे, तर मेरो त यही हो होइन, कामै यही हो। अब यही काम नदेखाएर चाहिँ मैले कुन काम देखाउनु होइन। र मैले फेरि यो स्कुलको होइन आइसिडिएसको कतिवटा भिडियोहरू बनाएको कारण चाहिँ यही हेरेर पनि होइन प्यारेन्ट्सहरूले चाहिँ ल्याइदियोस् होइन, अब के अरे स्कुलमा ल्याएर होइन उनीहरूले पनि एउटा गभर्मेन्टको एउटा सहुलियत उनीहरूले पनि प्राप्त गरोस् होइन भन्ने लाग्छ र चाहिँ बनाएको मात्रै हो होइन। अब यसमा अनर्थ नसोच्नु होला। अब त्यो गर्नुको कारण चाहिँ सबैतिरै हो नि, मेरो मात्रै नभएर सबैकोमा नै नानीहरू ल्याइदियो भने होइन, नानीहरू ल्याएर आइसिडिएसमा होइन राम्रोसँगले चल्यो, राम्रोसँगले नानीहरूले शिक्षा प्रदान गर्नु पायो भने सबसे ठुलो धर्म हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले त्यही सोचेर चाहिँ मैले है यो भिडियोहरू बनाउने गर्छु है। त्यसमा अब तपाईँहरूलाई कतिलाई त लाग्दो होला, मलाई भन्छ होइन, तपाईँहरूले अब कतिजनाले यस्तो सोच्छ नि त, मैले उसको कुरा गरेँ तर उसलाई मात्रै गरेँ, उसले कानसम्म पुगेको छैन भन्छ है। तर मलाई धेरैले बताइसकेको हुन्छ, तपाईँको साथीहरूले यस्तो कुरा गर्दै थियो, तपाईँलाई यस्तो भन्दै थियो भन्छ कि, तर म कहिले पनि भन्दिनँ है। किनभने अब जसले मलाई भन्यो नि उसले सायद मलाई राम्रो सोचेर भन्यो या नराम्रो सोचेर, या त लडाइँ गरोस् भनेर हो, चाहे चाहिँ या चाहिँ नमिलोस् भनेर हो, या चाहिँ अब राम्रै मनले उसले मान्छे चिनोस् भनेर हो होइन, त्यो पनि हुनसक्छ। तर मलाई भन्नुहुन्छ र बिचराले है एउटा उनीहरू कतिले त अब राम्रोसँगले भनेको होला होइन, अब उसले चाहिँ साथीभाइलाई यति साह्रो गर्छ, साथीभाइ भने चाहिँ यस्तो खालके छ भनेर पनि भनेको होला। तर मैले सबै थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्छु है, किनभने मलाई झगडा गर्नु मन पर्दैन है। अब सुन्यो एक कानले सुन्यो एक कानले उडाइदियो, ठिकै छ त, उसको त्यति नै थियो, मान्छेमा जे छ त्यही दिने हो भनेर चाहिँ भन्छु होइन। मान्छेमा राम्रो गुण छ भने राम्रै दिन्छ, नराम्रो छ भने नराम्रै दिन्छ भन्ने है। र अब त्यस्तै कुराहरू लिएर है अन्त मैले चाहिँ अब यस्तै भिडियोहरू बनाउँछु होइन। कतिलाई त रिस उठ्छ होइन, रिस उठ्छ। अब रिस उठ्यो भने पनि यसो आफ्नै अनुहार चौरी पार्नु मात्रै हो होइन। अन्त आफ्नै अनुहार चौरी पार्नु, अन्त जति रिसिन्छ अरे नि त्यति रिसाउनु दिनु अरे कि खरानी भइन्जेल। किन भन्दाखेरि चाहिँ रिसायो भने चाहिँ उनीहरूकै अब अनुहार चौरी पर्छ होइन, उनीहरूकै ब्लड प्रेसर बढ्छ, आफू चाहिँ हाँसिरहनु अरे है। अन्त त्यसले गर्दाखेरि जल्नेवाला जल्ते रहे, आफ्ना काम के करते रहे भनेर चाहिँ त्यो गाडीको पछाडितिर लेख्छ नि, त्यही अनुसारले नै मान्छेलाई जलाउँदै गर्नु अरे र आफू चाहिँ भरर भएर जानु अरे है। त्यो भनेको चाहिँ बुझ्नुभयो होला है त्यो कुरा पनि। तर हामीले राम्रो राम्रो सोच लिएर, राम्रो विचार लिएर सबलाई सपोर्ट गरौँ होला होइन। तर जसले पनि जसको पनि मनमा नराम्रो नेगेटिभ सेन्स, नेगेटिभ सोचहरू छ है, उनीहरूलाई पनि भगवान्ले राम्रो पोजिटिभ दियोस् भन्न चाहन्छु है। किनभने अब कलियुग हो, कलियुगमा पापै मात्रै आउँछ अरे मनमा सोच्नु है, र भन्नु पनि पापै मात्रै आउँछ भन्छ। तर हामी अब एक दिन यो चोला मरेर जाने चोला हो होइन, एउटा कुन कमानमा होइन, कमानको अब यस्तो के भन्छ दबाई, यसरी दबाई दबाई छरेर चाहिँ आउँदाखेरि चाहिँ होइन, घर हाँस्दै आएको अरे, रमाइलो गर्दै आएको अरे होइन। रमाइलो गर्दै आउँदा पनि क्या अब रमाइलो गर्दै आउँदाखेरि के अरे घरमा आइपुग्दाखेरि चाहिँ ऊ अलिकति ख्यासक्क लडेको थियो अरे, मऱ्यो अरे। अब त्यस्तो हुन्छ जिन्दगी चाहिँ क्या। अब जिन्दगी चाहिँ ए मर्ने भन्ने चाहिँ अहिलेको अहिले के हुन्छ त्यो पनि थाहा छैन नि त हामीलाई होइन। र हाँसिराख्नुपर्छ, नराम्रो सोच्नु हुँदैन होइन। हामीले लाने चाहिँ कर्म मात्रै हो, धन सम्पत्ति केही लाँदैनौँ होइन। जति नै धन कमाए पनि, जति नै हामीले उयो गरे तापनि हामीले चाहिँ पैसा रुपियाँ पनि लाँदैनौँ, धन सम्पत्ति पनि केही लाँदैनौँ। तर हामीले लानुपर्ने चाहिँ आफूले गरेको कर्म मात्रै हामीले बोकेर चाहिँ हामी स्वर्ग जानुपर्छ है। स्वर्ग जान्छौँ कि नर्क जान्छौँ त्यो थाहा छैन है। तर अब राम्रो कर्म गऱ्यो भने राम्रै हुन्छ भनेर चाहिँ हामीले विश्वास गर्छौँ नि त। अब के भन्दा रिम्पोछेहरू, जस्तै रिम्पोछेहरूले भन्नुहुन्छ है, रिम्पोछेहरूको कुरा सुन्दाखेरि र जति अब ठुल्ठुलो है ग्रन्थहरू सुन्दाखेरि, अब पूजापाठको है कथाहरू सुन्दाखेरि चाहिँ आफूलाई त्यो राम्रो लाग्दो रहेछ क्या। अन्त त्यो कुराले गर्दाखेरि चाहिँ हामीले कर्म लगेर जाने हो, धन सम्पत्ति पनि लाने होइन, रूप रङ पनि लाने होइन, लुगाफाटा पनि लाने होइन है। केहीसँग जज नगरौँ होला। र साथीभाइलाई पनि हामीले माया है, सबलाई माया माया दिनुपर्छ। र सबले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले यसरी सपोर्ट दिँदै यत्तिकै माया दिँदै जानुहोला। म भिडियो बनाउँदै जानेछु है। र कतिलाई मेरो यो कुराले मनमा लाग्यो भने सरी है। अब सबैजना अब मनमा लाग्नु चाहिँ, तर चोरलाई चोर भन्यो भने मात्रै मनमा लाग्छ होइन, त्यसै त लाग्दैन। र मैले एउटा खुलस्त गरेको मात्रै हो। काम कुरो भनेको सबले गर्नै पर्छ होइन, काम कुरो नगरी हुँदैन। र हामीले सबले जस्तै काम पनि गर्नु छ, मान्छेले गर्ने काम हो नि त। अब हवाईजहाज बनायो मान्छेले नै होइन, ट्रेन बनायो मान्छेले नै, जे पनि मान्छेले बनाएको चिजहरू हो। र मान्छेले नबनाउनु सक्ने र मान्छेले नगर्ने काम केही छैन है। र सोच राम्रो राखेर सबलाई माया गरौँ होइन, र सपोर्ट एकअर्कालाई सपोर्ट गर्दै जाउँ भन्दै लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.